साझा न्यूनतम कार्यक्रम बनाउन सत्ता सहयात्री दलहरूले गठन गरेको कार्यदलले आफ्नो मस्यौदा तयार पारेको छ, प्रतिवेदन तयार पारेको छ र यो प्रतिवेदन हामी भोलि शीर्षस्थ नेताहरूको बैठकमा पेश गर्दैछौँ। त्यसपछि त्यहाँबाट पारित भइसकेपछि मात्र यो सार्वजनिक हुनेछ।
के के छ त्यसमा चाहिँ मुख्य कुराहरू?
मूलत सुशासन सम्बन्धीका एजेन्डाहरू, डेलिभरीका एजेन्डाहरू, जनतालाई प्रत्यक्ष रूपमा परिवर्तनको आभास दिलाउने गरी कार्यक्रमहरू तय भएका छन्। यो अन्य कुराहरूभन्दा पनि योचोटि चाहिँ जनतालाई सुशासन दिने गरी र विशेषतः विकासको अनुभूति दिने गरी नै कार्यक्रमहरू तय भएका छन्। एकदमै यसमा प्रत्येक क्षेत्रलाई समेट्ने गरी नै हामीले पठाएका छौँ। त्यसमा एकदम डेलिभरीका कुराहरू नै छन्, सुशासनका कुराहरू छन्, हाम्रा कुराहरूदेखि लिएर सबै दलहरूका कुराहरू समेटेका छन्। यसको बारेमा भोलि तपाईँहरूले पढ्दाखेरि एकदम खुसी बनाउने गरी नै आउँछ जनतालाई।